धन्यवाद साथीहरू है। आज पनि धरान बन्द छ, यहाँ ठप्पै छ, भानुचोक एकदम खाली छ। आज यो मुकुलुङमाको विषयमा लिएर चाहिँ बन्द चलिरहेको छ। आज यस क्षेत्रमा चाहिँ एकदमै बन्दको प्रभाव परिरहेको छ र यो तपाईँहरू पनि यतातिर धरानतिर घुम्ने बेलामा चाहिँ एकदमै समाचार हेरी न्युजहरू पढी मात्रै आउनु होला है। एकदमै बन्द छ। मुकुलुङमा बचाउ अभियानमा 3 जना सशस्त्र गोली लागेर घाइते हुनुभएको कारणले चाहिँ अहिले पूर्वाञ्चलको 9 जिल्ला एकदमै बन्द छ। आज यस्तै छ। यहाँ चाहिँ सम्पूर्ण चारपाङ्ग्रेहरू चाहिँ बन्द भएको छ। यहाँको दृश्य यस्तो छ है। आज चाहिँ एकदम सुनसान छ र बन्दकर्ताहरू यता हुनुहुन्छ। तपाईँहरू च्यानललाई पनि लाइक सब्सक्राइब गर्दै गर्नुहोला। धरानको विषय बारेमा चाहिँ तपाईँहरूलाई एकदमै अपडेट गर्दै गर्नेछु। आज धरान बन्द दोस्रो दिन हो र आज पनि माग पुरा भएन भने चाहिँ तपाईँको अनिश्चितकालीन बन्द हुने सम्भावना छ। तपाईँहरूले पनि साथ सहयोग गर्दै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है। र तीन पाङ्ग्रे चाहिँ फाटाफुट्टा चलिरहेको छ। तीन पाङ्ग्रे तलतिर चलिरहेछ मासतिर। ल यहाँ यस्तो छ, एकदमै बन्दको कारणले यहाँ बाटो जाम भइरहेको छ र यहाँदेखि मासतिर गाडी छिर्नु दिएको छैन। उहाँ माथिदेखि चाहिँ टेम्पोहरू पाउने रहेछ। तीन पाङ्ग्रे चार पाङ्ग्रे चाहिँ पूर्ण रूपमै बन्द छ। तपाईँहरू बुझ्न सक्नुहुन्छ। तपाईँहरू कतै कहीँबाट लामो यात्रामा आउँदै हुनुहुन्छ भने पूर्वाञ्चलको बारेमा सम्पूर्ण न्युजहरू पढेर मात्रै आइदिनु होला, तपाईँहरू दुःख पाउनुहुनेछ। एकदमै यस्तो छ, उहाँहरू बन्दको लागि बसिराख्नु भएको छ। मुकुलुङमा चाहिँ केवल्कार बन्नु हुँदैन भन्ने विषयमा उहाँहरू बस्नु भएको छ। सुरक्षाकर्मीहरू पनि एकदमै तैनात हुनुहुन्छ यहाँ। यो चाहिँ धनगढी रोड हो र यहाँ तल भोटेपुलतिर पनि छ भन्ने कुराहरू आएको छ। तपाईँहरूलाई म अपडेट गर्ने नै छु, तपाईँहरू हेर्दै गर्नुहोला यो च्यानललाई। म हरेक दिन अपडेट गर्नेछु। तपाईँहरू च्यानल लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला। एम्बुलेन्सलाई चाहिँ छिर्न दिइरहेछ, एम्बुलेन्सलाई कुनै पनि बाधा छैन। यहाँ चाहिँ कुनै पनि मोटरबाइकहरूलाई नै छिर्न दिएको छैन। आदरणीय दर्शक, म भानुचोकदेखि धनकुटे रोड छाटतिर निक्लिएको थिएँ। म अब यहाँदेखि तलतिरको पनि हजुरहरूलाई म अपडेट दिइराख्नेछु, हजुरहरू हेर्दै गर्नुहोला है। ल भानुचोकको आजको स्थिति यस्तो छ। सुरक्षाकर्मी एकदमै तैनात हुनुहुन्छ र यस मुकुलुङमा क्षेत्रमा चाहिँ केवल्कार बन्नु हुँदैन भन्ने विषयमा चाहिँ सशस्त्र प्रहरीद्वारा 3 जना सशक्त घाइते भएको कारणले चाहिँ आज पूर्वका 9 जिल्ला बन्द छ र धरानलाई पनि एकदमै धरान पनि ठप्पै छ अहिलेसम्म। तपाईँको यो भानुचोक एरियामा चाहिँ मोटरबाइकसम्म पनि छिर्न दिएको छैन है, भानुचोक बस स्ट्यान्ड। र हिजो चाहिँ यहाँ 6 बजीदेखि काठमाडौँ जाने गाडीहरू चाहिँ खुल्ला बनाएको थियो। आज चाहिँ के छ कसो छ अहिलेसम्म अपडेट गर्न सकिएको छैन। म उहाँहरूसँगै कुरा गर्नेछु के कस्तो छ, तपाईँहरूलाई त्यसपछि जानकारी दिनेछु है। आज यहाँ तल पनि क्याम्प जाने रोड छेउ पनि बन्दकर्ताहरू भएको जानकारी पाएँ है। धन्यवाद। सुनेअनुसार यहाँ पनि रहेछ बन्दकर्ताहरू, एकदमै यहाँ बन्दको उयो भइरहेछ। यहाँदेखि तलतिर चाहिँ तीन पाङ्ग्रेहरू पनि चल्न पाउने रहेछ, चार पाङ्ग्रे चाहिँ होइन, तीन पाङ्ग्रेहरू चल्ने रहेछ है। यस्तो छ यहाँ बन्दकर्ता साथीहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू र यहाँ हाम्रा पत्रकार साथीहरू र अहिलेको हाम्रा पत्रकार सञ्चित धमला पनि हुनुहुँदो रहेछ है त साथीहरू। यहाँ चाहिँ मोटरबाइकहरू छिर्न दिइरहेको छैन मासतिर, यहाँदेखि पास गराइरहेको छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। यहाँदेखि मासतिर चाहिँ तपाईँको पूर्ण रूपमै कुनै पनि चिजहरू छिर्न दिएको छैन। यहाँ शुभ विवाहको गाडी छोडिरहेको छ। र एउटा जानकारी पाएअनुसार चाहिँ उता ग्लोबल आइएमई छेउतिर पनि एउटा नाका छ भन्ने कुरा आयो। म त्यहाँ बुझ्न जाँदैछु। अहिले एकदमै सुरक्षाकर्मी तैनात भइरहेको छ यो भाने चोकमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँहरूले पनि एकदम तैनात सुरक्षाकर्मी, सशस्त्र जनपद प्रहरी लगायत आर्मीको पनि गाडीहरू देखा पर्नु परेको थियो, सायद उहाँहरू पनि तैनातै हुनुहुन्छ होला। अहिले एकदमै ठप्प छ यहाँ, कुनै पनि चिज दुई पाङ्ग्रे पनि चल्न दिएको छैन है। अब यहाँ पर पुतली लाइन पर पनि छ भन्ने कुराको कारणले चाहिँ म उता गइरहेको छु, तपाईँहरू हेर्दै गर्नुहोला। ल, पुतली लाइन यहाँ आइएमई अगाडि पनि बन्द रहेछ, यहाँ पनि नाकालाई चाहिँ ठप्पै रोकिराख्नु भएको छ बन्दकर्ता साथीहरूले। यहाँदेखि उता जान नै रोकिएको रहेछ। यहाँ सञ्जीव धमलाले नै रिपोर्टिङ गर्दै हुनुहुन्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ।
माता चौकीको माता उठेको भनेर पनि हामीले बुझेका छौँ। के कृतिहरूले सडक नाटक भनेर बुझ्नु भएको रहेछ। हामी प्रत्यक्षदर्शीसँग यो कस्तो थियो, के थियो र कसरी चाहिँ यस्तो।